यो चाहिँ मेरो ब्लग है, म भिडियो खिच्न सक्छु है ब्लग। हजुर हाई भन्दिनँ, हाई हेलो भन्दिनँ, सब्सक्राइब भन्दिनँ, लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु न।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यस्तो धेरै राम्री हुँदो रहेछ अनि सब्सक्राइब भनेपछि सब्सक्राइब गरिदिइहाल्छ नि। हाम्रो यहाँ नयाँ नयाँ साथी आउनुभएको छ, प्रवीण सिंह लामा होइन, प्रवीण सिंह लामा। उहाँले यहाँ यो गोकर्णको बारेमा, यो एक सालमा एकचोटि हुन्छ यहाँ मेला जस्तो, यसको बारेमा हल्का बोलिदिनुहुन्छ ल दाइ, बोलिदिनुहोस् है।
अब सर्वप्रथम तपाईँलाई धन्यवाद बोल्न मौका पायो होइन, किनभनेदेखि अब यो हाम्रो यो गोकर्ण चाहिँ गोकर्णको व्यवस्थापनहरू चाहिँ हामीले चाहिँ अलिक राम्रोसँग गर्न नसकेको कारणले चाहिँ होइन, किनभने जति जति यो फोहोर छ यो चाहिँ अब व्यवस्थापन चाहिँ राम्रोसँग गर्न नसकेको कारणले चाहिँ अब अर्को सालमा चाहिँ योभन्दा अलिक व्यवस्थापन हुन्छ कि अलिक
हजुर।
व्यवस्थापन चाहिँ गर्ने ठाउँ भएन।
भएन।
अब यो फोहोर चाहिँ असाध्यै फोहोर भयो, जगडोल सहित पार्क भनेको छ होइन। फोहोरले चाहिँ अलिकति पुरै यो चाहिँ फोहोर पार्क जस्तो भयो आज चाहिँ।
मिठो। ल guys, like share and subscribe
Like and share to the will be down.
भनिदिनु, लाइक सेयर सब्सक्राइब भनिदिनु।
Like and share.
Happy Father Day!
Happy Father's Day to all of you,
Rock and roll. Okay, thank you so much guys.
यस्तै यस्तै रियाक्सन, कभर, सर्ट भिडियोज, ब्लगहरू हेर्नको लागि सुमन घरती युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनु होला।
Hello everyone, हामी चाहिँ आज फादर डे त्यो मन्दिरमा जाँदैछौँ। एकदम धेरै क्राउड छ है, क्राउड। हामी चाहिँ अहिले बाटोमा हिँड्दै जाँदैछौँ। यहाँ चाहिँ सागर तामाङ, मेरो नाम चाहिँ सुमन घरती। तपाईँ यदि नयाँ हुनुहुन्छ भने अनि सब्सक्राइब गरिदिनु होला। आज फादर डेमा हामी चाहिँ यो भ्लग बनाउन आइरहेको छौँ। यो गोकर्णको मन्दिरमा चाहिँ आफ्नो बुवा नहुनेहरू चाहिँ यो मन्दिरमा आएर दर्शन गर्नुहुन्छ। एकदम धेरै क्राउड छ गाइस। अहिले चाहिँ म बाटोमा हिँड्दैछु, अहिले म क्राउड देखाइदिन्छु माथि पुगेपछि। यहाँबाट देख्न सक्नुहुनेछ, माथि छ। यहाँ चाहिँ हामी बाटोमा हिँड्दैछौँ गाइस। घाम चाहिँ एकदमै धेरै चर्को लागेको अवस्था र हामी घाममा पनि हामी हिँडिरहेको छौँ यो भ्लग बनाएर। अनि साथी बाटोमा हेर्दै हिँड्नुहोस् है। ओके, जे होस्, यो मेला चाहिँ मेला भनौँ कि अब फादर डे भनौँ है। फादर डेमा चाहिँ यहाँ हरेक सालमा चाहिँ यहाँनिर एकदम धेरै क्राउड हुने गर्छ, एकदम धेरै क्राउड छ यो गोकर्ण। लास्ट इयर मैले चाहिँ भिडियो हालेको छु, सायद तपाईँहरूले हेर्नु भएको छ भने त्यो तपाईँहरूलाई त्यो याद आउँछ होला। आज चाहिँ मेरो साथी सागर एन्ड म हामीले यो भ्लगलाई प्रस्तुति गर्दैछौँ हामीले। एन्ड अहिले ठ्याक्कै हामीले गोकर्णको पुलमा हामी आइपुग्न लागेको छौँ, किनभने लास्ट इयर चाहिँ एकदम धेरै ठुलो घटना भएको थियो त्यो पुलमा चाहिँ। अहिले चाहिँ त्यो पुलमा आइपुगेको छौँ है गाइस। मान्छे एकदम धेरै क्राउड छ है। मलाई देखाउनु अनि के भनिदिनु।
हेलो गाइज, सम्पूर्णलाई सागर तामाङको तर्फबाट नमस्ते।
एन्ड जो जो नयाँ आउनुभएको छ स्वागत छ मेरो सुमन घरती युट्युब च्यानलमा। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला, लोभ नगर्नु होला, किनभने त्यस्तो धेरै लोभ गर्नु पनि हुँदैन। लाइक सेयर कमेन्ट गर्नको लागि त्यस्तो पैसा पनि जाँदैन, त्यसैले वाइफाई छ भने फ्रीमा गरिदिनु होला होइन। यो ब्लग बनाउँदाखेरि हात पाटिने रहेछ। अनि गाइस एउटा कुरा चाहिँ के भन्न चाहन्छौँ भने म लगायत हाम्रो सागर तामाङ हामी दुईजना मिलेर चाहिँ नयाँ म्युजिक, नयाँ गीत हामीले छिटै नै हामीले लिएर आउनेछौँ बजारमा। अनि त्यो गीत चाहिँ अनि छिटै आउनेछ बजारमा। त्यसैले त्यसको प्रतीक्षा पनि गरेर हामीलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट चाहिनेछ। तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि मात्रै हामीलाई धेरै सहज हुनेछ अगाडि बढ्नको लागि। त्यसैले 1 मिलियन भ्युज तपाईँहरूको आशा गर्छौँ है। 1 मिलियन भ्युज त एक हप्तामै पुऱ्याइदिनुपर्छ तपाईँहरूले। ल है, अब पुल आइपुग्न लाग्यो। ल बोल्नु सम्झे।
हेलो गाइज, दर्शक नमस्ते, म सागर तामाङ। अब चाँडै नै हजुरहरूको सामु उहाँ सुमन घरती एन्ड सागर तामाङको तर्फबाट हजुरहरूलाई एउटा गिफ्ट जस्तै एउटा सङ लिएर आउँदैछु। विश्वास छ हजुरहरूले माया गरिदिनु हुनेछ हाम्रो सङलाई भन्ने पुरा आशाको सहित होइन, हजुरहरू सामु छिट्टै नै एउटा हजुरहरूको एउटा भनौँ न दिलको ढुकढुकी बनेर आउनेछु। पक्कै पनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ। सम्पूर्णले हाम्रो सङलाई माया गरिदिनु होला। धेरैभन्दा धेरै होइन, हजुरहरूको म एउटा भनौँ न हामी एउटा राम्रो मान्छे भएर चाहिँ हजुरहरूको एउटा नजिकको मान्छे बन्न पायो भने धेरै राम्रो हुनेछ भन्दै माया गरिदिनु होला। Thank you, धन्यवाद।
Thank you है गाइस। अब हामी ठ्याक्कै पुलमा आइपुगेको छौँ। पुल कटेर हामी चाहिँ क्राउडको मान्छे, धेरै मान्छे भयो, क्राउडको सिनहरू देखाउनेछौँ। अब हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ ठ्याक्क मन्दिरमा आइपुग्न लागेको छौँ। हामी चाहिँ हिँड्दै हिँड्दै एकदम गर्मी रहेछ। अनि यहाँ बजार चाहिँ लागिरहेको छ एकदमै गेमहरू। मन्दिर चाहिँ नजिकै आउनु लागिसक्यो। यो मन्दिरमा चाहिँ प्राय किन मान्छेहरू आउँछ भने बुवा नभएकोहरू मान्छेहरू चाहिँ यो मन्दिरमा आइरहन्छन्। त्यसैले धेरै एक सालमा एकचोटि हुन्छ यहाँ मेला जस्तो। त्यसैले यहाँ मान्छे धेरै क्राउड त छैन लास्ट इयर जस्तो, यसपालि चाहिँ अलिकति कमै रहेछ। हामी यता जाने कि त्यहाँ बाटो छैन रहेछ। रिबिल्ड हुँदै रहेछ सायद भूकम्पले गर्दाखेरि होला, भूकम्पले गर्दाखेरि होला सायद यहाँनिर। क्राउड चाहिँ एकदम क्राउड छ है। त्यो मन्दिर कटेर चाहिँ हामीले अहिले गोकर्णमा जाँदैछौँ। गोकर्ण चाहिँ यहाँ गोकर्णमा मेन हुन्छ मान्छे। त्यो मन्दिरदेखि गोकर्णमा चाहिँ एकदम धेरै क्राउड हुन्छ। गाइस उकालो चढ्दैछौँ, उकालोमा नि मान्छे त्यत्तिकै हुनुहुन्छ, त्यत्तिकै आउँदै हुनुहुन्छ गाइस। थाकेको अवस्था।
अहिले त्यत्तिकै। हेलो गाइस, उकालो चढ्दैछु।
जिन्दगी यस्तै उकालो ओह्रालो, उकालो ओह्रालो हिँड्नुपर्छ जिन्दगीमा, रमाइलो हुन्छ। त्यसैले उकालो ओह्रालो चाहिँ हिँडिरहनुपर्छ गाइस। हो, लाइफ एकदम रमाइलो छ है। उकालो ओह्रालो हिँड्यो भने चाहिँ लाइफ एकदम बवाल हुँदो रहेछ। धेरैजना नयाँ मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ।
कान्छी भेट हुँदामा यसो र त्यसो मौका पारिनौ जोग्नेश्वर।
अब
त रात पनि पर्न लाग्यो, जानु पर्ला जस्तो छ।
लामा होइन? अर्जुन सिंह लामा। उहाँले यहाँ यो गोकर्णको बारेमा, यो एक सालमा एकचोटि हुन्छ यहाँ मेला जस्तो, यसको बारेमा हल्का बोलिदिनुहुन्छ ल दाइ, बोलिदिनुहोस् है।
अब सर्वप्रथम तपाईँलाई धन्यवाद बोल्न मौका पायो होइन, किनभने अब यो हाम्रो यो गोकर्ण चाहिँ गोकर्णको व्यवस्थापनहरू चाहिँ हामीले चाहिँ अलिक राम्रोसँग गर्न नसकेको कारणले चाहिँ होइन, किनभने जति जति यो फोहोर छ, यो चाहिँ अब व्यवस्थापन चाहिँ राम्रोसँग गर्न नसकेको कारणले चाहिँ अब अर्को सालमा चाहिँ योभन्दा अलिक व्यवस्थापन हुन्छ कि, अलिक राम्रो हुन्छ कि, अलिक राम्रो गर्न सक्छ कि होइन। सबैको अब यो अनुभव, यो सबैको हाम्रो साथीहरूको अब म दाजुभाइको सबैको सहयोग पाउँदाखेरि, सहयोग पाइरह्यो भने चाहिँ अर्को सालमा चाहिँ अलिकति राम्रै हुन्छ कि भन्ने आश लाग्छ मलाई चाहिँ। त्योभन्दा हाम्रो उहाँ केशव सरलाई चाहिँ यसो उहाँले चाहिँ केही बोल्नुहुन्छ कि उहाँसँग यसो।
धन्यवाद, तपाईँले यो बोलिदिनु भएकोमा। तपाईँको सल्लाह सुझाव चाहिँ सरकारसँग पुगोस् भन्ने आशाको साथ, यो मेरो खास मिडिया होइन, मेरो आफ्नै युट्युब च्यानल हो।
हजुर, हजुर।
सुमन घरती युट्युब च्यानल मैले अपलोड गर्छु, तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। धेरै धेरै सेयर गरेर तपाईँहरूले सरकारसम्म पनि पुर्याउन सक्नुहुनेछ। तपाईँहरूले के बोलिदिनु त ल?
म पनि यही कुरा दोहोऱ्याउँछु। भाइले भनेको जस्तै यो चाहिँ एकदम फोहोर व्यवस्थापन चाहिँ गर्ने ठाउँ भएन। अब यो फोहोर चाहिँ असाध्यै फोहोर भयो, जगडोल सहित पार्क भनेको छ होइन। फोहोरले चाहिँ अलिकति पुरै यो चाहिँ फोहोर पार्क जस्तो भयो आज चाहिँ। अब वर्षमा एकचोटि आउने चाडबाडलाई अब मनाउनु त परेको, तर अलिकति सकिदिएर व्यवस्थित तालले मनाउनु पर्छ। यो सल्लाह सुझाव चाहिँ मैले अब सरकार पक्षको पनि ध्यान जाओस्, ठाउँ ठाउँमा डस्टबिनहरू राखियोस् होइन, र पानीको पनि ठाउँ ठाउँमा व्यवस्था होस्, किनभने सारा भक्तजनहरूलाई चाहिँ असर परेको छ पानीको। अब भोलि चाहिँ अर्को वर्षहरूमा चाहिँ पानीको सुविधा होस्,
जस पोहोरभन्दा यसपालि अलिकति राम्रो सुविधै छ त्यही भएर
भन्ने दुई शब्द यहीँ अन्त्य गर्छु।
ओके, धन्यवाद। लोकगीत भन्छ के भन्छ, यहाँ पुरै गाउँदै आउनु भएको छ। भाइको नाम के हो? हेलो गाइस, म चाहिँ सुमन घरती युट्युब च्यानल ब्लगबाट। तपाईँको नाम भनिदिनु त।
मेरो नाम राजेश नगरकोटी हो।
हजुर?
राजेश नगरकोटी।
तपाईँको?
सुशान्त नगरकोटी।
तपाईँको भाइ?
मेरो सुरज नगरकोटी।
तपाईँको?
मेरो पुकार नगरकोटी।
तपाईँको?
मेरो सञ्जय नगरकोटी।
तपाईँको?
नवीन नगरकोटी हो।
म यो भिडियो युट्युबमा हाल्न सक्छु है। सुमन घरती छ युट्युब च्यानल, सब्सक्राइब गरिदिनु है।
हुन्छ।
ल, तपाईँको पनि भनिदिनु।
मेरो राजु नगरकोटी।
यहाँ यो गोकर्णमा आएर चाहिँ कस्तो तपाईँलाई रमाइलो हुँदैछ, मजा हुँदैछ?
मजा, धेरै रमाइलो भयो।
हो?
हजुर।
जे होस्, एक सालमा एकचोटि हुन्छ नि हो।
हजुर, हजुर।
जे होस्, सुमन घरती युट्युब च्यानल सब्सक्राइब गरिदिनु है।
हजुर।
मेरो साथी चाहिँ मसँग आएको थियो, तर बाटोमै कता हरायो थाहा छैन। म चाहिँ एक्लै यहाँ ब्लग बनाउन ल्याइरहेको छु। यहाँ दाइहरू हुनुहुन्छ, दाइहरूलाई यसो भेटेर है, नाम भनिदिनु दाइ।
बाबा दर्शन नमस्ते है बाबा।
बाबा। सब्सक्राइब भनिदिनु न, subscribe.
Subscribe, subscribe.
Subscribe, subscribe है।
सब्सक्राइब गरिदिनु होला।
लाइक, सेयर, सब्सक्राइब है दाइ। ल, लाइक, सेयर, सब्सक्राइब भनिदिनु न।
Subscribe, subscribe.
लजाउनु हुँदैन।
बाबा लजाउने कुरा हुँदैन यहाँ भनेको।
लाइक, सेयर, सब्सक्राइब भनिदिनु है मेरो ब्लगमा। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा।
Thank you so much.
Thank you so much.
अनि लाइक, सेयर, सब्सक्राइब। मेरो युट्युब च्यानलको नाम सुमन घरती छ। सुमन घरती टाइप गर्नु। नेपाली इङ्ग्लिस दुइटैमा टाइप गर्दाखेरि आउँछ।
आज चाहिँ हामी कता घुम्न आएको हो दाजु यो?
यो गोकर्ण हो। गोकर्ण मेला भन्नाले नि फादर डे।
एकचोटि आएको, एकदम फादर डेको दिनमा चाहिँ घुम्न आएको, एकदम रमाइलो फिल भइरहेको।
तपाईँ त ह्यान्डसम रहेछ जे होस्, तपाईँले त अब
त्यही भएर मलाई मात्र वाच गर्नुभएको, तपाईँले यता पनि वाच गर्नु न
ल दाइ, यता पनि दाइ पनि ह्यान्डसम हुनुहुन्छ।
हामी सबै ह्यान्डसम नै छ।
ल, केही बोलिदिनु दाइ मेरो युट्युब च्यानलमा।
Please like my brother's channel, like and subscribe.
YouTube च्यानलको नाम सुमन घरती छ।
YouTube channel Suman Ghatri.
घरती होइन, घरती।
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 सुमन घरती।
हजुर, घरती मगर। विमल घरती मगरको छिमेकी हो म।
त्यही भएर हाम्रो दाजुहरू चाहिँ एकदम आफ्नो चाहिँ रीतिरिवाज संस्कृतिलाई नभुलेर चाहिँ होइन, तामाङ जातिको रीतिरिवाज संस्कृति नभुलेर चाहिँ यहाँ तपाईँ यता आउनुहोस्।
ल, म खिच्छु है। कता, कता?
विमलजी आउनुहोस्, तपाईँलाई स्वागत छ। हाम्रो यो तामाङ रीतिरिवाजलाई चाहिँ कहिले पनि नबिर्सेर हाम्रो भतिजाले सधैँ तपाईँलाई सम्झिरहन्छ।
हुक्का, हुक्का, हुक्का। ल है, ल है, ल है, ल है।
पवनराज स्याङ्मो हाम्रो ऊ चाहिँ अहिलेको जल्दो बल्दो।
जल्दो बल्दो एकदमै गायककार हो क्या।
यो पहिला तामाङ जातिको रीतिरिवाजमा चाहिँ पहिला यो हुक्कालाई चाहिँ चिलिम बनाएर खान्थ्यो। अहिले चाहिँ सबै अब भुल्न त भएन रीतिरिवाजलाई, त्यही भएर चाहिँ
म गरिरहेको छु, गरिरहेको छु। उहाँलाई गर्ने हो मेन फोकस। उहाँलाई। ल दाइ।
लास्टमा यो चाहिँ
यो युट्युब च्यानलमा स्वागत छ। गीत गाएर तपाईँहरूले भाइरल बनाइदिनु।
उहाँको जोडीहरूलाई पनि देखाइदिनुहोस् है।
यता पनि देखाउनुपर्छ ल, यता।
सबैजनाले देखाउनु।
नानाहरू ल, नाना, नाना कतै? स्वागत छ है। याङला युट्युब च्यानलले स्वागत छ। चुरे। सब्सक्राइब भनिदिनु, सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब भनिदिनु। देखिरहेछ। फोटो नि खिचिदिन्छु, फोटो नि खिचिदिन्छु, फोटो नि खिचिदिन्छु।
Rock and roll every time.
ल दाइहरू, स्वागत छ है, स्वागत छ है मेरो भ्लगमा। हजुर। सुमन घरती युट्युब च्यानलको नाम है। लाइक, सेयर, सब्सक्राइब भनिदिनु न त्यहाँ हेरेर।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु।
Okay, thank you so much. Happy Father's Day. Guys, मेरो सागर लामा साथी चाहिँ कता हरायो थाहा छैन बाटोमै। म चाहिँ अब भ्लग खिच्दै अब सागर लामा साथी चाहिँ हराएर चाहिँ अनि यहाँ नयाँ नयाँ साथीहरूको पछाडि भ्लग गर्दै आउँदैछु guys.
Suman Dai is living
today. Yeah. Today this is live vlog. सबलाई फेसबुकमा सेयर गर्नु पर्यो है गाइस।
घन्टी चाहिँ बजाउँछु।
घन्टी बजाउनु पर्यो, नत्र अन्त पूजा गरेको मान्यता हुँदैन। मन्दिरमा आएको, मन्दिरमा आएर घन्टी बजाउनु पर्छ।
घन्टी चाहिँ बजाउँछु, बजाउँछु, घन्टी चाहिँ।
भनिदिनु। भाइलाई, भाइलाई। ल, भनिदिनु, आउनु। लाइक, सेयर, सब्सक्राइब भन्नु आउनु।
ल, लाइक, सेयर, सब्सक्राइब रे।
Like, share, subscribe.
गरिदिनु न।
सब्सक्राइब।
Like, share, subscribe.
गरिदिनु,
तपाईँको चस्मामा चाहिँ मैले बढी देखेँ कि आफ्नै अनुहार। दामी देख्दो रहेछ।
दामी देख्छ है। ल, म युट्युबमा अपलोड गर्छु भोलि बेला, भोलिसम्म भिडियो आउँछ है। Father Day, happy Father Day.
Happy Father Day. फिल्ममा भए त हिरो हो नि।
ल, युट्युब च्यानल सुमन घर्ती छ है।
हजुर?
सुमन घर्ती युट्युब च्यानल।
ओके।
युट्युब च्यानलको नाम। ओके, लाइक, सेयर, सब्सक्राइब सब जाओस् है।
एकदम।
घन्टी पनि बजाइदिनुहोस् है।
ओके।
ल। Bye bye.
Bye bye. Channel चाहिँ कुन हो?
सुमन घर्ती। सुमन घर्ती। विमल घर्तीको। गाइस, मेरो भ्लग चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ भयो होला सायद। भ्लगको चाहिँ अब लास्ट लास्ट एन्डिङमा म फर्किँदैछु गाइस। मन्दिरमा गएर आउनु भएको होला होइन सायद दिदी है?
यसो माथि घुम्नु।
स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
Thank you.
स्वागत छ तपाईँलाई पनि।
के को होला यो चाहिँ?
भ्लग हो, मैले युट्युब च्यानलमा भिडियोहरू बनाइरहन्छु है।
हजुर, हजुर।
लाइक, सेयर, सब्सक्राइब भनिदिनु न।
ए, लाइक अनि सेयर, गरिदिनु होला।
सेयर, सब्सक्राइब ल, उहाँलाई भन्नु ल। फेरि भनिदिनु त तपाईँले। नलजाइकन, लजाउनु हुँदैन। ल।
लाइक, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला।
सबै गरिदिनु होला, तपाईँले पनि गरिदिनु होला है। मेरो नाम चाहिँ सुमन घर्ती छ, युट्युब च्यानलको नाम।
सुमन घर्ती।
ल, thank you so much है, मेरो युट्युब च्यानलमा आएकोमा। Thank you. Welcome. Guys, म चाहिँ फर्किँदैछु है। मेरो साथी चाहिँ बिचमै अब फर्किनु पऱ्यो, किनभने उता सुन्दरजल जाने थियो साथी चाहिँ। म चाहिँ अब एक्लै एक्लै फर्किनु पऱ्यो। अनि मन पऱ्यो भने सबै गरिदिनु होला। अब कति भन्ने के, लाइक, सेयर, सब्सक्राइब भन्दा भन्दा वाक्क दिक्क प्याक्क हुन लागिसक्यो म चाहिँ। यताको कुनाको बाटो आइरहेको छु। एउटा दुईवटा मान्छेहरू चाहिँ फटाफुट्टु हिँड्नु भएको छ गाइस। एकदम धेरै हिँड्दै थाकिरहेको छु। ओके, यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ।
रमाइलो, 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 साझामा रमाइलो।